र कुनै स्थानीय तहको पालिकाको र जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकाको जिम्मेवारी हो भन्ने हो। भनेपछि यो सबै पक्षको जिम्मेवारी हो। यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा पोलिटिकल एउटा सहमति कायम गरेर सबै पक्ष बसेर ती विषयहरूलाई चाहिँ हामीले चाहिँ यसलाई कतिसम्म गर्न सकिन्छ त्यसलाई चाहिँ अगाडि बढाउन लाग्यो। किनभने अब यो आजको भोलि अहिलेको अहिले मेरै कार्यकालमा मैले सबै सक्छु भन्ने भन्यो भने त्यो चाहिँ भनाइ मात्रै हुन्छ, त्यो विश्वास गर्न नहुने कुरा गर्नु हुँदैन। तर सुरुवात हामीले केही गऱ्यौँ भने एउटा प्रमुख जिल्ला अधिकारीले यति गर्नुभएको छ, अर्को प्रमुख जिल्ला अधिकारीले यति गर्नुभएको छ भन्ने हुन्छ। सप्तरीमा हामीले लगभग 3.75 बिघा जग्गा अतिक्रमण खाली गरेर आएको थियौँ मेरो कार्यकालमा हुँदा। अब यहाँ चाहिँ अस्ति भर्खर त्यहाँ कालिन्चोक दर्शन गर्न जाँदा त्यहाँ त्यही कुरा उठेको थियो र यो अतिक्रमित को विषय चाहिँ मैले एकचोटि सरसर्ती हेर्छु र यसपछि सम्बन्धित निकायहरूसँग सरसल्लाह गरेर सरकारवाला पक्षहरू सबैलाई राखेर छलफल गरेर अनि यो विषयमा चाहिँ अघि बढाउँला। र अर्को यो तामाकोशी पुलको ठेकाको विषय भनेर चाहिँ यहाँहरूले भर्खर उठाउनुभयो, मैले भर्खरै यो विषय थाहा पाएँ। अब पुल महाशाखाले गर्ने भनेपछि अब हामीले यहाँबाट चाहिँ समन्वय सहजीकरण गर्ने हो। मैले चाहिँ प्रभावकारी रूपमा एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले गर्नुपर्ने, किनभने यो विषय मैले अहिले बुझिसकेको छैन। यो सबै कुराहरू पहिला बुझ्नुपर्छ, कहिले ठेका लाग्यो, को हो ठेकदार, त्यहाँको समस्या वास्तविक समस्या के हो, ती विषयहरू चाहिँ सम्बन्धित निकायसँग नबुझी हुँदैन। तर त्यसको लागि चाहिँ गर्नको लागि मैले आज प्रमुख जिल्ला अधिकारी एउटा त्यो पहल चाहिँ म गर्छु। र अर्को चाहिँ नागरिकता दिने विषयमा ढिला सुस्ती भनेर चाहिँ यहाँहरूले भर्खर कुरा उठाउनु भएको छ। मैले मेरै साथीहरूलाई यो जिल्ला प्रशासन कार्यालय भनेको चाहिँ समग्र जिल्लाको सुशासन हेर्ने कार्यालय हो र हामीले जिल्ला प्रशासनभित्रै सुशासन दिन सकेनौँ भने हामीले एउटा जिल्लामा अन्यत्र कार्यालयबाट दिने सेवा सुविधामा पनि त्यो चाहिँ सुशासन कायम गर्न सक्ने अवस्था हुँदैन भन्ने मान्यता हो। त्यसै कारणले मैले यहाँ आएर मेरो स्टाफहरूलाई मैले अलरेडी पहिले निर्देशन दिइसकेको छु र अब यो काम गर्ने शैलीमा पनि सामान्यतया पब्लिकलाई हामीले दिनुपर्ने सेवाहरू समयमा दियौँ भने त्यो यतिकै त्यसले चाहिँ एउटा चाहिँ सुशासन कायम भएको अवस्था दिन्छ। त्यसै कारणले पब्लिकसँग गर्ने व्यवहार र पब्लिकलाई दिने सेवा समयमा दिने भन्ने विषय चाहिँ मैले कार्यालय प्रमुखहरूलाई पनि बोलाएर भनिसकेको छु र भोलि पर्सिबाट चाहिँ यसलाई कार्यस्थलमा रूपान्तरण गर्नका लागि थप कुराहरू मैले गर्दै अगाडि बढ्छु, यहाँहरूलाई त्यो जानकारी नै हुन्छ। र अर्को चाहिँ यो एनआरएनको विषयमा यहाँहरूले गुनासो गर्नुभएको छ, ढिला गर्ने के गर्ने भन्ने होला। तर एनआरएनको चाहिँ यो 2080 सालदेखि यो गैर आवासीय नागरिकता दिने भन्ने विषय हो। गैर आवासीय नागरिकता दिने भनेको चाहिँ नेपालमा जन्मिएको कुनै पनि व्यक्ति, नेपाली नागरिक, नेपालमा नागरिकता लिएको नागरिक व्यक्ति विदेशमा गइसकेपछि उसले चाहिँ आफ्नो उहीँको चाहिँ पिआर अथवा उहाँको चाहिँ स्थायी उसको चाहिँ सिटिजनसिपले लिइसकेपछि उसले चाहिँ म यहाँको चाहिँ एनआरएन लिन्छु, त्यो चाहिँ म त्याग्छु भनेर भन्यो भने उसले नेपाली नागरिकता यहाँ आएर त्याग्ने प्रावधान छ। अब यसमा चाहिँ उहाँहरू के गर्नुहुन्छ भने जस्तो उहाँहरू चाहिँ नेपालको नागरिकता त त्याग्नु भयो नि त, त्यागेर उहाँले चाहिँ राज्यले दिएको विशेष सुविधा नेपालको संविधानले दिएअनुसार उहाँहरूले चाहिँ यो एनआरएन नागरिकता लिन आउनु भएको हो। त्यो नागरिकता लिने सन्दर्भमा त्यो आजको आजै हुँदैन। त्यसलाई चाहिँ पहिलो कुरो चाहिँ प्रमुख जिल्ला अधिकारी आफैले जारी गर्नुपर्छ, सहायक प्रमुख जिल्ला अधिकारीले पनि जारी गर्न सक्नुहुन्न। दोस्रो कुरो चाहिँ कुनै पनि व्यक्ति नेपाली नागरिकता त्यागेर जब ऊ विदेशको कन्फर्म 100% हुने र नेपाली नागरिकता त्याग्ने भइसकेपछि त्यो व्यक्तिले नेपाल स्थित कुनै बैङ्कहरूमा लोन लिएर नतिरेको छ कि, कहीँ कतै जस्तो चाहिँ ठगी अथवा आपराधिक काम कारबाहीमा चाहिँ उहाँहरू इन्भल्भ हुनुभएको छ कि भन्नाले प्रहरीको सिआरएस बुझ्नेदेखि लिएर सम्मानित नेपाल राष्ट्र बैङ्क मार्फत देशभरिका वित्तीय निकायमा उहाँहरूले के गरेको छ छैन भनेर हामीले एउटा निश्चित समय दिएर त्यो पत्राचारहरू सबै गरिसकेपछि अनि उहाँको स्थायी सिटिजनसिप, उहाँको चाहिँ यस्ता हामीले यहाँ दिएको चाहिँ नागरिकता, त्यो सबै कुरा हेरेर अनि बल्ल हामीले त्यो दिने विषय भएको हुनाले यसलाई कम्तीमा 7-8 दिन चाहिँ लाग्छ। यहाँहरूले चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ गर्नुहोला। त्यो चाहिँ त्यो पछि कहीँ कसैले त्यसरी भन्नुभयो भने यो विषय चाहिँ यस्तो रहेछ है भन्नुहोला। हामीले नेपाल राष्ट्र ब्याङ्कमा पठाउँदा पनि अभ्यास के गर्ने गरेका छौँ भने मैले चाहिँ कम्तीमा उहाँहरूलाई अब 7 दिन दिने अथवा 3 दिन दिने, एउटा निश्चित समय यति समयभित्र पठाइदिनु भनेपछि त्यो समयभित्र जतिवटा आयो आयो, त्यसपछि हामीले जारी गर्ने गरेका छौँ। त्यसैले एनआरएन आजको आजै अहिलेको अहिले चाहिँ हुँदैन। र अर्को चाहिँ यो चाडपर्वकोमा चाहिँ बाटोको विषयको कुरा उठाउनु भएको छ। बाटोको विषय मात्रै पनि हुँदैन, मापसीका कुराहरू पनि हुन्छन्, शान्ति सुरक्षाका विषयका कुराहरू पनि हुन्छन् र यो टेम्पोहरू पनि भित्रभित्र सडकमा अनुमति नहुने ठाउँमा सडकमा भित्रभित्र गएका र सुरक्षा नभएको भन्ने विषय पनि उठाउनु भएको छ। अब यो विषय भर्खर आएको छ र मैले एकपटक हाम्रो सुरक्षा निकायका साथीहरू र त्यसपछि ट्राफिक प्रहरीहरूलाई पनि बोलाएर यो विषयमा चाहिँ त्यो गर्ने, जस्तो हेलमेट नलाइकन बाइकहरू चलाउने तीन तीनजना बोक्ने यस्ता खालका गतिविधिहरू चाहिँ सकेसम्म यस्तो गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि चाहिँ मैले यो मेरो विशेष पहल हुनेछ यो विषयमा। र गाडीमा यहाँहरूले अर्को पनि उठाउनु भएको छ क्षमताभन्दा बढी राख्ने भनेर, त्यो विषय पनि म हाम्रो सम्बन्धित निकाय जुन निकाय छ त्यो निकायलाई म यो विषयमा ध्यान आकर्षण गराउँछु। र अर्को चाहिँ यो अब यो इन्जिनियर हराएको भन्ने विषय चाहिँ अब यो प्रहरीले अनुसन्धान गरिरहेकै विषय होला। अब यसमा चाहिँ यहाँले जिल्ला प्रशासनलाई पनि जोड्नु भएको छ। जिल्ला प्रशासन समग्र त कतिपय कुरा चाहिँ के हुन्छ भने जिल्लाको समग्र शान्ति सुरक्षा हेर्ने र विकास निर्माणमा सहजीकरण गर्ने विषयमा हो र जिल्ला सुरक्षा समितिको संयोजक भएको नाताले, अध्यक्ष भएको नाताले पनि कतिपय कुराहरू प्रहरीका विषयहरू जिल्ला प्रशासन खास गरी प्रमुख जिल्ला अधिकारीलाई जोडिने गरिन्छ। यो फौजदारी विषयहरूका अनुसन्धानका विषयमा चाहिँ प्रहरीले गर्ने अनुसन्धानमा चाहिँ प्रमुख जिल्ला अधिकारीको कुनै पनि भूमिका हुँदैन। यो यहाँलाई मैले क्लियर गरेँ र यो चाहिँ अहिले यो विषयमा चाहिँ म थप जिल्ला प्रहरी कार्यालयमा र सम्बन्धित जुन सिनो हाइड्रो भन्नुभयो, कुन हाइड्रो, सिनो हाइड्रोलाई पनि एकचोटि म चाहिँ कोअर्डिनेसन गरौँला, उहाँको यो विषयमा के रहेछ थप म बुझाउँला। अर्को चाहिँ यो प्रतिलिपि नागरिकता लिन आउँदा हाम्रै कार्यालयका कर्मचारीहरूबाट अलिकति राम्रो व्यवहार भएन भन्नेहरू गुनासो पनि आउनु भएको छ, खाजा टाइमको पनि कुरा गर्नुभएको छ। यसमा म क्लियर गरिदिन्छु। अब जिल्ला प्रशासन कार्यालय दोलखाबाट कुनै पनि पब्लिकलाई, कुनै पनि नागरिकलाई दुर्व्यवहार हुँदैन। यहाँलाई यो चाहिँ एज यहाँको कार्यालय प्रमुख पनि म प्रमुख जिल्ला अधिकारी मैले जिम्मा लिन्छु, कहीँ हुँदैन। मैले मेरो साथीहरूलाई मैले अलरेडी हिजो अस्ति नै निर्देशन दिइसकेँ। आएका प्रत्येक नागरिकलाई झ्याल बाहिर आउनेलाई रिसाउने अधिकार छ, झ्यालभित्र बस्नेलाई रिसाउने अधिकार छैन। तपाईँहरू यो काम चाहिँ फिटिकै नगर्नुहोला भनेर र आएका पब्लिकलाई उहाँको कम्तीमा कुरा सुनिदिने र हुनेछ भने यो काम हुन्छ गरिदिने, हुँदैन भने यो काम गर्नुहोस् ल्याउनुहोस् भनेर क्लियर भनिदियो भने त्यसले चाहिँ त्यो अवस्था हुँदैन। त्यसैले त्यो विषयलाई चाहिँ मैले यसलाई गम्भीरताका साथ लिएको छु र यो विषय मैले आएको दिन मेरो साथीहरूलाई मैले भनिसकेको छु। र खाजा खाने समय पनि यो खाजा खाँदा अब कर्म मान्छे हो, गाडी सवारी साधनलाई इन्धन राख्ने जस्तै मान्छेले पनि खानुपर्छ। तर यसलाई मैले के भन्छु, कुनै पनि शाखालाई रित्तो हुने गरी खाजा खान नजानु भनेको छु। कम्तीमा जस्तो दुईवटा सिट छ, तिनवटा सिट छ भने एकजना दुईजना कोही बस्ने पालै पालो खाजाको बन्दोबस्त म गराउँला। त्यहाँले काम पब्लिकलाई काम ठ्याक्कै रोकिने गरी चाहिँ यो खाजाको बन्दोबस्त मैले अरू जिल्लाहरूमा पनि त्यस्तो गराएको छैन। यो जिल्ला प्रशासन कार्यालयको मात्रै हकमा बोलेको छैन, मैले समग्र दाेलखा जिल्लाकै सबै सार्वजनिक निकायहरूको हकमा यो हुनेछ। म यसको लागि चाहिँ मैले एकदम इनिसिएसन लिएर गर्नेछु। र अर्को चाहिँ यो उठेको छ यो ग्रामीण बजारमा डेटा एक्सपायर भएका सामानहरू बिक्री भनेर भनेको। अब अहिले खास गरी अब यो सदरमुकाम एरियामा चाहिँ अब जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि।